श्री साईराम। भगवानमा विश्वास गर्नाले जीवनमा जे पनि प्राप्त गर्न सकिन्छ। भगवान श्री सत्य साई बाबाले 26 डिसेम्बर 2007 का दिन दिनुभएको दिव्य सम्भाषण। क्रोधित मानिसले केही पनि हासिल गर्न सक्दैन। उसले त्रुटि गरि नै रहन्छ र पापपूर्ण कर्महरूमा अल्झि नै रहन्छ। हरेकको हेराइमा ऊ घृणित हुन्छ। प्रेम नै ईश्वर हो अनि ईश्वर नै प्रेम हो। प्रेम रहित भएर मानिस बाँच्न सक्दैन। प्रेम स्वरूपहरू। विशेषतः वर्तमान समयको संसारमा विद्यमान सम्पूर्ण मतभेद, आलोचना र झैझगडा प्रेमको अभावका कारणले नै भएका हुन्। कैयौँ मानिसहरू भन्छन्, आज संसार दुःख, नोक्सानी र कठिनाईबाट ग्रस्त छ। म यस दृष्टिकोणसँग सहमत छैन। म तिमीहरूलाई भन्छु, ती सबै तिमीहरूका भ्रम मात्र हुन्। वास्तवमा यस संसारमा बेचैनी र दुःख त छँदै छैनन्। म खालि सर्वत्र शान्ति, शान्ति र शान्ति मात्र देख्छु। जब हाम्रो हृदयमा शान्ति हुन्छ, तब हामी वरिपरिको शान्तिको पनि साक्षी हुन्छौँ। हाम्रो आन्तरिक अस्तित्वको प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि नै बेचैनी, दुःख र क्रोध इत्यादि हुन्। दुःख र कठिनाई, क्रोध र बेचैनीहरू स्वयंले निर्माण गरेको सृष्टि हो। संसारमा यो प्राकृतिक विषय होइन। जब तिमीलाई कसैले नामको विषयमा सोध्छ, तिमीले उसलाई कुनै नाम दिन्छौ। त्यतिखेरै स्वामीले आफ्नो अगाडि बसिरहेको एउटा विद्यार्थीको नाम सोध्नुभयो। बालकले जवाफमा विकास भन्यो। वास्तवमा यो उसको वास्तविक नाम भने होइन। उस्तै प्रकारले तिमीहरूले प्रत्येकलाई सोद्धा हरेकले भिन्दा भिन्दै नाम दिन्छन्। तैपनि भगवतीय शैलीमा उसको नाम सोध्नु पर्दा उसले अहम ब्रह्मास्मि भन्नेछ। वास्तवमा हामी सबै दैवत्वको प्रतिमूर्ति भएकाले हामीले पनि त्यसैलाई नै दोहोर्याउन सक्नुपर्छ। हामी सबैका नामहरू हाम्रै अभिभावकहरूद्वारा प्रदान गरिएका हुन्। हामी कुनै निर्दिष्ट नाम लिएर जन्मिएका होइनौँ। यो सत्यलाई जान्न नसक्नेले सुखमय जीवनयापन गर्न सक्दैन। प्रेम स्वरूपहरू। साँच्चै नै ब्रह्मको अर्को नाम प्रेम हो। वास्तवमा माया, आत्मा, प्रेम, अहम वा ब्रह्म यी सम्पूर्ण नामहरूले उही अर्थलाई धारण गरेको छ। यस संसारमा प्रेम बाहेक अर्को केही छँदै छैन। तर दुर्भाग्यवश प्रेम के हो भन्ने विषयमा हामीले बुझ्न नै सकेका छैनौँ। हामीलाई प्रेम संसारसँग सम्बद्ध छ भन्ने लागेको छ। हामीले यो भौतिक हो भन्ने ठानेका छौँ। वास्तवमा यसले भौतिक साम्राज्यसँग सरोकार राख्दैन। वास्तवमा यो सत्य हो। तिमी एक व्यक्ति नभई तीन व्यक्ति हौ। पहिलो, तिमीले आफूलाई सोच्ने तिमी। दोस्रो, अरूले तिमीलाई जो भनेर सोच्छन् त्यो तिमी। तेस्रो, वास्तविक तिमी। अरूले सोच्ने सम्पूर्ण काल्पनिक हो, स्वयं तिमी भित्रको आत्मा मात्र सत्य हो। यो आत्मा को हो त? यो म हो। यो म नै सबैमा समान छ। ईसाईहरूले क्रसलाई पूजा गर्छन्। क्रसले मानिसलाई अहमबाट मुक्त हुन प्रेरित गर्छ। कोही पनि तिमीबाट भिन्न छैन। यसैले तिमीले सबै एक हुन् भन्ने तथ्यलाई सदा धारण गरिरहनुपर्छ। कर्मका कारणले जन्मनेहरू हुर्किएर अन्तमा नासिन्छन् भने त्यो अवास्तविक छन्। त्यसैले वैदिक उद्घोष अहम ब्रह्मास्मिका अनुसार तिमी ब्रह्म हौ। तिमीले स्वयंलाई आफू ब्रह्म हो भन्ने ठानेपछि मात्र तिमीले यस सत्यलाई बुझ्न सक्छौ। त्यसअघि तिमीले आफूलाई आफ्ना अभिभावकहरूले तिम्रो पहिचानका लागि दिएको राम, कृष्ण जस्ता भिन्दा भिन्दै नामहरूले सीमित गरिरहनेछौ। वास्तवमा तिमी कुनै नाम लिएर यस संसारमा आएका होइनौ। कसैले नवजात शिशुको अभिभावकलाई उसको नामको विषयमा सोध्छ भने उनीहरूले बालकलाई कुनै नाम अझै दिएको छैन भनी जवाफ देलान्। यसैबाट के स्पष्ट हुन्छ भने हामीले पाएको सम्पूर्ण नामहरू आन्तरिक नभई कसैबाट प्रदान गरिएका हुन्। ती केवल सम्बद्ध व्यक्तिको परिचयको लागि मात्र हो। यस संसारमा करोडौं मानिसहरू बसोबास गर्छन्, तर कसैले पनि आफै भगवान हो भन्ने सत्यलाई भने बुझेको देखिँदैन। दुर्भाग्यवश आज हामीहरू अरू कसैले प्रदान गरेको नामले आफ्नो जीवनयापन गरिरहेका छौँ। ब्रह्म के हो? म। ब्रह्मको न जन्म हुन्छ न मृत्यु नै। यो मात्र सत्य हो। बाँकी अन्य क्रियाकलापहरू आउँछन् जान्छन्। उदाहरणका लागि मैले यो सिक्री सृष्टि गर्न चाहे। स्वामीले आफ्नो हातले सुनको एउटा सिक्री सृष्टि गर्नुभयो। यो मेरो दैवी इच्छाले सृष्टि भएको हो। यसअघि यो यहाँ थिएन। यसरी यस संसारमा भएका सम्पूर्ण चिजहरू संकल्पले मात्र सृष्टि हुन्छन्। त्यसैले दैवी संकल्प नै समस्त सृष्टिको कारण हो। अझ मायाले पनि आफ्नो भूमिका खेल्छ। जब माया र सत्य सँगै जुट्छन् तब सृष्टि हुन्छ। माया बिना सृष्टि हुनै सक्दैन। मानवका लागि माया छाया जस्तै हो, तर यही छायाले नै हामीलाई भ्रमित गराउँछ। सूर्योदयका समयमा हाम्रो छाया लामो हुन्छ। जसै सूर्य उदाउँदै जान्छन्, मध्याह्नमा छाया हाम्रो गोडामा मात्र पर्छ। यसरी छाया बढ्छ र खुम्चन्छ। त्यसैले हामीले छायालाई आधार जस्तो ठानेर गल्ती भने गर्नुहुँदैन। प्रेम स्वरूपहरू। मानवका लागि प्रेम नै प्रमुख गुण हो अनि सत्य नै त्यस प्रेमका लागि आधार हो। प्रेम वा लभ शब्दमा भएको एलले भगवान लर्डलाई जनाउँछ। यसरी प्रेम भगवानबाट जन्म भएको हो। चाहे त्यो सूक्ष्म कमिला वा विशालकाय हात्ती नै किन नहोस्, समस्त संसार भगवानको प्रेमको प्राकट्य रूप हो। सबै भगवानका सृष्टि हुन्। भगवानको इच्छा बिना घाँसको त्यान्द्रो समेत हल्लिँदैन। यस सत्यलाई नबुझ्ने मानिसहरू आफ्नै विद्वता र क्षमताको घमण्डमा अल्मलिरहन्छन्। तर कोही जतिसुकै महान भए पनि आफ्नो भविष्य के हुन्छ भन्ने जान्न सक्दैनन्। यो घाँसको त्यान्द्रो कसरी अस्तित्वमा आयो? यो भगवानको इच्छा बाहेक अरू केही होइन। उस्तै प्रकारले हरेक मानव भगवत इच्छाले मात्र जन्मन्छ। भगवानको इच्छा बिना सृष्टि हुनै सक्दैन। जब तिमी गर्मीयाममा भुइँमा हेर्छौ, यो तातो र सुक्खा हुन्छ। तर वर्षातको मौसमको आरम्भसँगै विभिन्न बिरुवाहरूले जमिन हरियो देखिन्छ। ती कहाँबाट आए त? वर्षातबाट। वर्षात बादलबाट आयो। बादल सूर्यका कारणले बन्यो अनि सूर्य स्वयं भगवानबाट उत्पत्ति भयो। यसरी समस्त संसार भगवानबाट सृष्टि भएको छ। भगवान बिना वायु, सूर्य, वर्षा वा बिरुवाहरू हुन सक्दैनन्। यस सत्यलाई थाहा पाएर पनि हामीले अझै भगवानलाई बिर्सँदैछौँ। अर्कातर्फ हामीले अन्य सबै कुराहरूलाई सम्झिरहेका छौँ। यो ठिक होइन। भगवानलाई कहिल्यै नबिर्स। यदि तिमीले भगवानलाई बिर्स्यौ भने त्यो सबै थोक बिर्से बराबर हुन्छ, किनभने भगवान नै सबै थोकको स्रोत र कारण हुनुहुन्छ। दुर्भाग्यवश आज हामीहरूले समस्त ब्रह्माण्डको मूल वा आधारभूत कारणलाई नै बिर्सिरहेका छौँ। यदि जग नै छैन भने गारो पनि लगाउन सकिँदैन। यदि गारो नै छैन भने त्यहाँ छानो पनि हुँदैन। छानो नभएको घरमा तिमी जीवनयापन गर्न सक्दैनौ। यसैले प्रथमत जग आवश्यक छ। जगमै आधारित रहेर खम्बाहरू उठाइन्छन् अनि अन्त्यमा छानो हालिन्छ। यही समानतामा आधारित रहेर हामीले बुझ्नुपर्छ, आत्मविश्वास नै जग हो, आत्मसन्तुष्टि नै गाह्रो हो, आत्मबलिदान नै छानो हो अनि आत्मसाक्षात्कार नै जीवन हो। यसरी हरेक थोकका लागि आधार हुनैपर्छ। यही नै आधारभूत सत्य हो। हामीले यस आधारभूत सत्यलाई बिर्सिरहेका छौँ। जीसस क्राइस्ट जोसेफ र मेरीका छोरा हुन्। उनलाई मेरीले गर्भमा बोकेको समयमा रोमन शासकले दिएको जनगणनाको आदेश पालन गर्न जोसेफ र मेरी दुवैलाई बेथलेम जानुपर्ने भयो। उनीहरूले सम्पूर्ण बाटो गधा चढेरै जान पर्यो। यो अति नै कठोर यात्रा थियो। उनीहरू बेथलेम पुग्दा रात परिसकेको थियो। उनीहरू साह्रै थकित थिए, तर उनीहरूलाई आराम गर्ने कुनै ठाउँ थिएन। जोसेफले आराम गर्ने ठाउँ खोजे, तर कतै पाउन सकेनन्। अन्तमा उनले गाईबस्तुको गोठको ढोका ढकढक्याए। उनले गोठालालाई मेरीलाई सुत्केरी व्यथाले च्यापेको कुरा बताए। गोठालाले मन नलागी नलागी रात गुजार्नका लागि गोठको कुनामा ठाउँ दियो। त्यसै रात मेरीले बालकलाई जन्म दिइन्। नवजात शिशुका लागि थाङ्ना कपडा र सुकेका पातहरू मिलाएर कामचलाउ बिछ्यौना तयार गरियो। बालकको नाम जीसस राखियो। माता मेरीको स्नेहमा उनी हुर्कदै गए। उनी बालकै छँदा जोसेफ र मेरीले एउटा पर्वमा सामेल हुन जेरुसलेम जानुपर्ने भयो। साथमा गएका जीसस भिडमा हराए अनि धुइँ पताल खोजी गर्दा समेत कुनै पत्तो लागेन। अभिभावकहरू साह्रै चिन्तित भए। अन्त्यमा जीसस आफ्ना अभिभावक कहाँ फर्किए। जब उनलाई कहाँ गएका थियौ भनी सोधियो, तब जवाफमा उनले नजिकैको मन्दिरमा पुजारीको प्रवचन सुन्न गएको थिएँ भनी जवाफ दिए। पुजारीले उनलाई तिमी मात्र सत्य हौ, यसलाई सम्झिराख भनी सिकाएका थिए। यही शिक्षा निरन्तर चिन्तन गर्दा गर्दै जीसस पछि आफू एक्लै छँदा समेत चकित हुँदै लामो समयसम्म छक्क पर्न थाले अनि पछि एउटा नदीको नजिक गए जहाँ केही माझीहरू बसिरहेका थिए। तीमध्ये जीससले पहिले देखेका व्यक्ति पिटर थिए। जीससले उनलाई तिम्रो नाम के हो भनी सोधे। उनले जवाफमा मेरो नाम पिटर हो, उहाँ मेरा बुबा हुनुहुन्छ, नजिकै बसिरहेका बुढा मानिसलाई देखाउँदै भने। ती बुढा मानिस जाल बुनिरहेका थिए। जीससले पिटरसँग मित्रता गाँसे। पिटरले जीसससँग गुनासो गरे, हामी हिजो दिनभर जाल हान्न गयौँ तर एउटै माछा पनि परेन। जीससले जवाफमा यो यो ठाउँमा जाऊ, तिमीले प्रशस्त माछा पाउन सक्छौ भन्नुभयो। त्यस समयमा जीससले माझीलाई पनि साथ दिनुभएको थियो। जीससले भने जस्तै उनीहरूले प्रशस्त माछा समाउन सके। जीसस कस्ता महान, उनीले सबथोक जान्दछन् भन्दै नाविकहरू छक्क पर्थे। त्यस उपरान्त उनीहरू जीससलाई आफ्ना गुरु जस्तै व्यवहार गर्न थाले। उमेरमा जीसस साना भए पनि विद्वतामा उनी पूर्ण थिए। यसैले ती सबैले मन्त्रमुग्ध भएर उनका शब्दहरूलाई पछ्याउन थाले। माझी समुदायले नै जीससलाई आफ्ना मालिक झैँ ठूलो आदरसाथ व्यवहार गर्न थाल्यो। जसरी आफ्नो अस्तित्वका लागि महान स्वामीले समेत साधारण मानव सरह भई व्यवहार गरिरहेका हुन्छन्। जसै उनीहरूले स्वयंलाई प्रकट गर्दै जान्छन् तब मात्र मानिसले उनीहरूको वास्तविक स्वभावलाई बुझ्दै गएर उनीहरूलाई ठूलो जमातले घेर्न थाल्छन्। त्यस्तै स्थिति जीसससँग पनि भएको थियो। जीससको निर्देशन र सहयोगले माझीहरूलाई माछाको छेलोखेलो हुनाले उनीहरू धनी भए। उनीहरू धनी भएपछि अरूमा ईर्ष्या बढ्न थाल्यो। तिनीहरूले एक अर्काका निमित्त सहयोग र निर्देशनका लागि होड गर्न थाले। केही मानिसहरू जीजसको लोकप्रियताप्रति ईर्ष्यालु भएर उनलाई आफ्नो शत्रु ठान्न थाले। उनीहरूले मुख्य पुजारीलाई जीजससँग कुनै दैवी शक्ति नभई सबै मानिसहरूलाई उनले धोका दिइरहेका छन् भनी उजुरी गरे। जीजसलाई अदालतमा हाजिर हुन बोलाइयो। तिमीले यी सबै शक्तिहरू कसरी प्राप्त गर्यौ भनेर उनलाई सोधियो। जीजसले जवाफमा यो सम्पूर्ण दैवी इच्छा हो भने। जीजस आफ्ना चेलाहरूका साथ आफ्नो प्रेम र नैतिक सिद्धान्तको प्रचार गर्दै हिँडिरहेका थिए। जीजसलाई प्रश्न सोधियो, तिमी को हौ? उनले म जीजस हुँ भन्ने जवाफ दिए। जीजसको प्रवृत्ति र शिक्षाबाट दिक्क भएर उनी विरुद्ध मृत्युको सजाय सुनाइयो। उनलाई क्रसमा टाँगिने भयो। त्यहाँका राजपाल दयालु थिए। उनी जीजसलाई मृत्युको सजाय नदियोस् भन्ने चाहन्थे। उनले जीजस एक महान र आदर्शवान मानिस हुन्, उनको कुनै त्रुटि बिना उनलाई मृत्युको सजाय दिइँदैछ भनी दुःख प्रकट गरे। उनले जीजसलाई, तपाई महान व्यक्ति हुनुहुन्छ, यी पाषाण हृदय मानिसहरूले तपाईको कुनै गल्ती बिना तपाईलाई मार्न खोज्दैछन् भने। जीजसले जवाफमा, कम्तीमा पनि तपाईले मलाई असल मानिस हो भनेर त बुझ्नुभयो, म खुसी छु भने। अन्त्यमा उनलाई क्रसमा टाँगिने समयमा उनकी माता मेरी नजिकै आएर आँसु बगाउन थालिन्। जीजसले उनलाई सान्त्वना दिँदै, आमा तपाई किन रुनुहुन्छ? शरीर त पानीको फोका समान छ। यस शरीरलाई उनीहरूले के गर्न चाहन्छन् गर्न दिनुहोस्। यी मानिसहरूले मलाई मार्न कोसिस गरिरहेका छन् भन्ने तपाईलाई लागेको होला। मेरो कुनै मृत्यु छैन, मलाई केहीले पनि मार्न सक्दैन। मेरीले के तिमी यो शरीरका छोरा होइनौ भनी प्रश्न गर्नुभयो। जीजसले प्रतिउत्तरमा, निश्चय नै हो, म तपाईसँग शारीरिक रूपले छोराको रूपमा मात्र आबद्ध छु, तर म त म मात्र हुँ। तपाईहरू सबै मेरा बालक समान हुनुहुन्छ। तपाईहरू सबै देवत्वका प्रतिमूर्ति हुनुहुन्छ भने। यसरी जीजसले सबै परीक्षाहरू दिँदै आध्यात्मिकताको उच्च स्तर हासिल गरे। जीजस एक मानव स्वरूप मात्र होइनन्, नितान्त रूपमा उनी दैवी प्रतिमूर्ति हुन्। तर वर्तमान समयमा झैँ उति बेला पनि केही मानिसहरूले उनको देवत्वलाई बुझ्न सकेनन्। अहिले समेत केही मानिसहरूलाई देवत्वमा विश्वास छ, तर अरूलाई थाहै छैन। केहीले देवत्व प्रकट गर्छन् अनि अरूले खण्डन गर्छन्। यो सबै तिनीहरूको आस्थामा निर्भर गर्छ। यदि तिमीले एउटा ढुङ्गालाई भगवान ठान्छौ भने त्यो स्वतः भगवान बन्छ। जीजसले आफ्नो समयमा अनेक परीक्षा र दुःख कष्ट भोगे। उनी गरिब र असहायका लागि सहायक र मसीहा भए। उनले तिनीहरूलाई अनेक प्रकारले सहयोग गरे। एकपटक उनी मरुभूमिको बाटो लाग्दा एउटी गरिब महिला उनी कहाँ खाना माग्दै आइपुगिन्। उनले यो लिऊ भन्दै रोटी दिए। जब कसैले यो कहाँबाट आयो भनी सोद्धा उनले जवाफमा यो दैवी इच्छा हो भने। दैवी इच्छा भन्दा ठुलो केही पनि छैन। सबै थोक भगवत इच्छा हो। मानिसको सर्वोत्कृष्ट कर्तव्य भनेकै दैवी इच्छालाई जानेर सोही इच्छामा नै स्वयंलाई समर्पित गर्नु हो। भगवानको इच्छामा आस्था विकास गर्नेहरू बचाइए, तर अरू बचेनन्। यसैले सबैको आधार नै विश्वास हो। आफ्नो दुवै आँखाले विश्वास गुमाएकाले आजका मानिसहरू अन्धा भएका छन्। समस्त सृष्टिको आधार नै विश्वास हो। जहाँ विश्वास र प्रेम हुन्छ त्यस्तो व्यक्तिलाई सबै थोक जुर्दछ। त्यसैले सर्वप्रथम जोसुकैले पनि विश्वासको विकास गर्नै पर्छ। कैयौँ मानिसहरूमा आस्था छ तर प्रेम भने अभाव। प्रेम रहित आस्थाको कुनै उपयोग छैन। प्रेम र आस्था चुम्बकीय ध्रुव समान आकर्षित भएको हुनुपर्छ।
प्रेम स्वरूपहरू। सर्वप्रथम आस्थाको विकास गर। आस्था बिना जीवन हुन सक्दैन। कहिलेकाहीँ आस्थालाई नै आत्मा पनि भनिन्छ। आत्मा बिना तिमीले अरूलाई सहयोग गर्न सक्दैनौ। तिमीमा आस्था भएपछि मात्र जीवनमा केही हासिल गर्न सक्छौ। अहिले समेत जीजसमा आस्था गर्ने केही मानिसहरूले जीवनमा उन्नति गर्न सकेका छन्। केही मानिसहरूले उनीहरूको आकांक्षाहरू परिपूर्ण भएपछि मात्र आस्था विकास गर्छन्। यदि उनीहरूको आकांक्षा पूरा भएन भने उनीहरूले आस्थालाई नै गुमाउँछन्। यस्तो प्रवृत्ति राम्रो होइन। तिम्रा आकांक्षाहरू पूरा हुन् कि नहुन्, तिम्रो आस्थालाई स्थिर राख। तिम्रो विश्वासलाई होसियारी साथ रक्षा गर। आस्थाले विस्मयकारी काम गर्न सक्छ। यसले अन्धालाई दृष्टि दिन सक्छ, लाटोलाई बोल्ने बनाउन सक्छ। विश्वासको शक्तिमाथि सन्देह नगर। यस संसारमा हुने गरेका केही घटनाले तिम्रो भगवानमाथिको आस्था अस्थिर हुन सक्छ, तर यदि तिमी आफ्नो आस्थामा अडिग भइरह्यौ भने तिमीले कुनै पनि परिस्थितिलाई सहजै सामना गर्न सक्छौ। अहिले समेत केही मानिसहरूले यस शरीरलाई साधारण मानिस ठान्ने गरेका छन्। यदि त्यसो हो भने कसरी यी सबै मानव शक्तिभन्दा परको लक्ष्य हासिल गर्न सकिन्थ्यो? होइन, होइन, यस्तो सोच्नु समेत गलत हो। यो तिम्रा लागि भौतिक शरीरको रूपमा देखिएको हुन सक्छ। यो तिम्रै दृष्टिको त्रुटि हो, मेरो होइन। तिम्रो बुझाइमा कुनै त्रुटि छ। त्यसैले आफ्नो दृष्टिलाई सुधारी सही बुझाइको विकास गर। यदि तिमीहरू ठिकठाक भयो भने मात्र म ठिकठाक हुनेछु। तिमीहरू सबै ममा छौ। यही नै आधारभूत सत्य हो। तिमीलाई मेरो उपकरण जस्तो बनाएर म केही गर्दैछु, किनभने मेरो मिसनलाई जारी राख्न मलाई केही संसाधनको खाँचो हुन्छ। त्यसैले मैले तिमीलाई ती उपकरणका रूपमा ढाल्दैछु। तिमीहरू सबैलाई मैले शिक्षा, ज्ञान र विवेक हालेर मेरा ती उपकरणहरू बनाउँदैछु। यसैले तिमीहरू सबैले भगवानमा स्थिर आस्था विकास गरी उद्देश्यमूलक जीवनयापन गर्न सक। शिक्षा र शैक्षिक उपाधिहरूले जीवनमा उन्नति गर्न सहयोग गरेका छन् भन्ने तिमीहरूलाई लागेको छ। यो दृष्टिकोण पूर्ण रूपमा सही छैन। यस संसारमा शिक्षित मानिस त्यत्रो छैनन् त? संसारका लागि के ती उपयोगी भइरहेका छन्? वास्तवमा शिक्षितहरूबाट संसार लाभान्वित भइरहेको छैन। त्यस्ता मानिसहरूबाट संसारको लागि असलभन्दा खराब अधिक भइरहेको छ। शिक्षाले भन्दा आध्यात्मिक जीवनले हरेक प्रकारबाट मानिसलाई रक्षा गरिरहेको छ। आध्यात्मिक दृष्टिकोणबाट रहित भएर तिमीहरूका सबै शिक्षा र शैक्षिक उपाधि खेर गइरहेका छन्। तिनीहरूको मूल्य शून्य छ। यसैले तिम्रो आफ्नो जीवनलाई भगवत भक्तिले पूर्ण बनाऊ अनि म यो शरीर होइन, म आफूलाई लगाइएको पहिरन मात्र हो। मेरो जीवनलाई परिचालन गर्ने भगवान भित्र हुनुहुन्छ भन्ने दृष्टिकोणको विकास गर। भगवान तिमीभित्र, तिमीसँगै, तिम्रो वरिपरि, तिम्रो माथि, तिम्रो तल हुनुहुन्छ। दैवत्वमा पूर्ण आस्था विकास गर, तब तिमीले जीवनमा कुनै पनि चिज हासिल गर्न सक्छौ। प्रिय विद्यार्थीहरू, तिमीहरू सबै पूर्ण पाकेका फलहरू समान छौ, तर फलहरूले मधुर रस धारण गर्नुपर्छ। मधुर रस बिना त्यो फल हुन सक्दैन। तिमीहरू सबैमा प्रेमको मधुर रस हुनैपर्छ। यदि मधुर रस छैन भने मानिसले फललाई टोकेर टाढा फ्याँकिदिनेछन्। त्यसैले आफ्नो हृदयलाई प्रेमको मधुर रसले भर। नाम र स्वरूप जुनसुकैमा भए पनि भगवानमा आस्था विकास गर। भगवानका कैयौं नाम छन्, तर भगवान एकमात्र हुनुहुन्छ। गहना अनेक छन्, तर सुन एउटै हुन्छ। तिमीले सुनलाई फरक दृष्टिले हेर्नु हुँदैन। सुन बिना तिमीले गहना बनाउन सक्दैनौ। इच्छित नतिजा ल्याए पनि नल्याए पनि तिमीले अरू कुरालाई बेवास्ता गर्दै आस्थालाई अपरिहार्य गुण ठानेर विकास गर। त्यो आस्थासँग प्रेम पनि मिसाऊ। म तिमी हुँ अनि तिमी म हौ, तिमी र म एकै हौँ। एकोहम बहुश्याम, एकैको इच्छामा अनेक भए। जसले यो एकतालाई बुझ्छ उसले पूर्ण आनन्द प्राप्त गर्छ। हरेक विद्यार्थीले भगवानमा आस्था विकास गर्नै पर्छ। शिक्षा र शैक्षिक उपाधि मात्र हासिल गर्न विद्यार्थीहरूले यस संस्थामा सामेल भएका छन् भन्ने मलाई लाग्दैन। उनीहरू स्वामीको ज्ञान लिनका लागि यहाँ आएका छन्। यदि तिमीहरूले स्वामीमा अगाध आस्था राखी सन्देशहरूको पालन गर्छौ भने तिम्रा सम्पूर्ण प्रयत्नहरूमा तिमीहरूले सफलता पाउनेछौ। तिमीले स्वामीको शिक्षामा आस्था राखी प्रेम र आदर गर्दै तिनलाई पछ्याउन सक्नुपर्छ। जब तिमीहरूले भजन गर्छौ तब शान्ति र आनन्द अनुभव गर्नेछौ। त्यसैले आफ्नो हृदयमा नाम स्मरण गरिराख। तिमीहरूले जप, ध्यान र योग अभ्यास नगर्न सक्छौ, तर नाम स्मरण गर। भगवानको सामिप्य प्राप्त गर्न नाम स्मरणभन्दा सहज मार्ग अरू कुनै छैन। बालक, युवा र वृद्ध सबैले नाम स्मरण गर्न सक्छन्। यसैले आफ्नो जीवनभर नाम स्मरण गरिराख। तिमीले अध्ययन र उपाधि हासिल गर्न सक्छौ, तर सँगसँगै भजन पनि गर। जीससलाई साधारण मरणशील नठान, उनीमा भगवान देख। प्राय कसैलाई उद्धृत गर्दै तिमीले ऊ एक पुरुष हो वा उनी एक महिला हुन् भनी भन्छौ। होइन, होइन, यो परिचयको सही तरिका होइन। पुरुष वा महिलाहरू सबै एक हुन्, सबै जस्तो बन। भगवान कृष्णले भगवद् गीतामा घोषणा गर्नुभएकै छ, ममै वांशो जीवलोके जीवभूत सनातन। सबैमा अन्तर्निहित आत्मा मेरै अस्तित्वको भाग हो। तिमीहरू सबै मेरै भाग हौ। तिमी र म एक हौँ। तिमीहरू मबाट भिन्न छैनौ। म तिमी भित्र छु, तिमीसँगै छु, तिम्रा माथि छु, तिम्रा तल छु अनि तिम्रा वरिपरि छु। त्यस्तो एकताको जोसलाई विकास गर अनि आफ्नो जीवनयापन गर। मलाई लाग्छ मैले आफ्ना कुरा स्पष्ट पारेँ। तिमीहरू आफ्नो स्थानमा गएको समयमा स्वामी त त्यहाँ प्रशान्ति निलयमा हुनुहुन्छ, तर म भने यहाँ छु भन्ने नसोच। सदा उहाँ मसँगै, म भित्र, म वरिपरि, म माथि र मभन्दा तल हुनुहुन्छ भन्ने भावनालाई विकास गर। सबै एकै हुन्। जय साईराम।